सर्वबुद्धं नमस्यामि, धर्मं च जिनभाषितं, संघं च शीलसम्पन्नं रत्नत्रये नमामि। रत्नत्रये मे शरणं सर्वं प्रतिदिशामेक अनुमोदे जगत्पुण्ये बुद्धबोधो दधे मनः। आबोधो शरणं यामि बुद्धधर्मो गणोत्तमं बोधो चित्त करोमि सुपरार्थ प्रसिद्धय। उत्पादयामि वरबोधिचित्तं निमन्त्रयामि यः सता स्थानचरिष्ये वरबोधिसारान् बुद्धो वयं यतयता। निर्विकल्पे नमस्तुभ्यं प्रज्ञापारमिते मिते यातुं सर्वा नवत्याङ्गी निरवट्टे निरीक्षसे। आकाशमिव निर्लेपां निष्प्रपञ्चा निरक्षरां यस्त्वां पश्येति भावेन स पश्येति तथागतं। तवोच्चार्ये गुणात्याया बुद्धस्य च जगद्गुरुं न पश्यन्त्यन्तरं सन्त चन्द्रचन्द्रिकयोरिव। प्रज्ञापारमिता नित्यं प्रज्ञारूपं निरूप्यतां प्रज्ञावास शरणं वन्दे प्रज्ञामूर्ति नमः। नमस्ते।
म पुष्पराज बज्राचार्य। आज हामी 19औं कक्षामा आइपुगेका छौँ। सर्वाकारज्ञता अन्तर्गत हामी छौँ भने यो हाम्रो 19औं कक्षा हो र यस कक्षाको अनुवाद विराट राज बज्राचार्यले गर्न गइरहनु भएको छ। गएको कक्षामा हामीले शब्दार्थ बुझ्नको निमित्त प्रयत्न गरेका थियौँ भने यस क्रममा अष्टादश आवेनिक बुद्ध धर्म, बुद्धमा हुने विशेष गुणको बारेमा हामीले चर्चा गरेका थियौँ भने त्यो जस्तै नै प्रज्ञापारमिता सूत्र। प्रज्ञापारमिता सूत्र भनेको अरू अरू कथाहरू जस्तै, अरू अरू अवदान जस्तै, जातक कथाहरू जस्तै विषय नभइकन यो एउटा एकदमै अलग दर्शन र मनोविज्ञानको विषयवस्तु भएको कारणले गर्दाखेरि यसको उद्देश्य भनेकै निर्वाणमा जाने, निर्वाण नै यसको विषयवस्तु भएकोले सूत्रमा प्रयोग हुने शब्दहरू व्यावहारिक शब्दभन्दा अलिकति भिन्नै छन्। त्यसै कारणले यसलाई बुझ्नको निमित्त एकजना विदेशी विद्वान एडवान कोन्जी भन्नेले झन्डै 50-60 वर्ष अघि नै डिक्सनरी अफ प्रज्ञापारमिता लिटरेचर भनेर उहाँले एउटा किताब नै, शब्दकोश नै प्रकाशन गर्नुभएको छ। भन्नुको तात्पर्य प्रज्ञापारमितासँग सम्बन्धित कति धेरै शब्दहरू छन् होला कि एउटा शब्दकोश नै निर्माण गर्न सकियो। त्यसकारण हामी साधारण कुरामा, साधारण विषयवस्तुमा लागि परिरहेकाहरूले प्रज्ञापारमिताको शब्द आउँदाखेरि अलिअलि अलमल हुनु, नबुझ्नु हुनु स्वाभाविक हो। त्यसकारण पछि आउने विषय के हो, त्यस अन्तर्गत के कस्ता शब्दहरू आउँछन्, त्यसको अर्थ के हो भनेर हामीले पहिले नै थाहा पायौँ भने पछि त्यसलाई व्याख्या गरिरहनु परेन, आफै जान्न सक्छौँ। अथवा बुद्ध धर्मसँग सम्बन्धित यस्ता पारिभाषिक शब्द आउँदाखेरि हामीले त्यसको अर्थ बुझ्न सक्छौँ। जस्तै हामीले अ, इ, क, ख, ग, घ नपढेको भए अथवा ती अक्षरहरू हामीले बिर्सिएको भए हामीले किताब पढ्यौँ भने किताबको अर्थ बुझ्न सक्दैनौँ। ठिक त्यसरी नै शब्दार्थ भनेको पनि त्यस्तै नै विषय हो। अब यो आधुनिक बुद्ध धर्म जस्तै नै अरू शब्दहरू पनि हामीले बुझ्नुपर्ने छ। त्यसभित्र हामी जाउँ। आजको भागमा पनि हामी शब्दार्थको व्याख्या गर्नेछौँ।
आथन अभिनिवेश
अब यहाँ अभिनिवेश भनेर अस्तिको 17औं भागमै गइसकेको छ।
यो पार्ट नै ढुङ्गा पार्ट त्यो अभिनिवेश अझ न
अभिनिवेश भन्ने शब्द फेरि फेरि पनि आउनेवाला छ। अब अभिनिवेश भनेको के हो त?
अभिनिवेश अभिनिवेश यो
अभिनिवेश, निवेश भनेको चाहिँ निवेश गर्नु, लगानी गर्नु।
लगानी या
जस्तै हामी कुनै कम्पनीमा, कुनै ठाउँमा चाहिँ हामी पैसा राख्न जान्छौँ, त्यसमा चाहिँ हामीले निवेश गर्छौँ भने अभिनिवेश भनेको त्यसलाई एकदमै टाइटली समाउने अथवा चाहिँ लगानी गर्ने जस्तो नै हाम्रो मनले धारण गर्ने, मनले चाहिँ समाउने, त्यसलाई अभिनिवेश भनिन्छ।
लगानी या मन धारण या अथवा निवेश अभिनिवेश अथवा अभिनिवेश यो कलाकार कया
अभिनिवेश भनेको कुनै एउटा कलाकारले ढुङ्गा एउटा लिएर त्यो ढुङ्गामा चाहिँ उसले एउटा मूर्ति बनाउँछ र उसले त्यो मूर्ति जुन कुट्छ त्यो पहिला त ढुङ्गा नै हो।
नापा
तर अब त्यो मूर्ति पुरुष हो कि स्त्री हो कि देवता हो कि राक्षस हो कि के बन्यो भन्ने कुरा त अब त्यो ढुङ्गाको स्वरूपमा हुँदाखेरि केही पनि हुँदैन। तर बिस्तारै जब त्यो ढुङ्गामा चाहिँ उसले बिस्तारै कोदेर लान्छ र विभिन्न आकार प्रकार देखा पर्न थाल्छ, त्यसपछि पुरुष, स्त्री, देवता भन्ने हुन्छ। हुन त पहिला त्यो ढुङ्गा नै हो, मूर्ति बनाइसकेपछि पनि त्यो ढुङ्गा नै हो, तर त्यसको आकारको आधारमा उसले के बनाएको हो त्यसको आधारमा चाहिँ हामीले त्यसलाई अब ढुङ्गा नबनिकन अर्कै भावमा हामीले त्यसलाई लिन्छौँ।
त्यसैले काठमाडौँ उपत्यकामा जति पनि देवी देवताहरूको मूर्ति छ, बुद्ध बोधिसत्वहरूको मूर्तिहरू छन्, ती सबै नै या त ढुङ्गा हुन् या त प्राय गरी चाहिँ मेटलहरू हुन्।
मेटलयोपट्टि जुल।
मेटलमा, ढुङ्गामा विभिन्न देवी देवताहरू कल्पना गरेर त्यसलाई विभिन्न रूपमा भाव गरेर
मेटल
राखेका छौँ र ती देवी देवतालाई हामीले मेटल भनेर भन्दैनौँ, मेटल भन्न नै चाहँदैन, सक्दैनौँ, किनभने हाम्रो लागि त्यो मेटल नभइकन त्यो देवता भइसक्यो यसको हातहरूको आधारमा।
मेटल
तर वास्तवमा त त्यो मेटल त मेटलै हो नि। यसरी मेटललाई नै देवता ठान्ने भनेकै यो अभिनिवेश हो।
भावना व कल्पना
हामीले यो भावना, यो कल्पना गरेर त्यो मेटललाई नै हामीले देवता बनाइसक्यौँ र देवताकै रूपमा त्यसलाई हामीले सोच्छौँ, भावना गर्छौँ। यसरी अभिनिवेश भइसकेपछि अर्को उदाहरण भनेको कुनै बच्चा अथवा कोही मान्छे देख्यो भने त्यो पुरुष, त्यो स्त्री भनेर हामीले तुरन्तै अभिनिवेश गरिसकेका हुन्छौँ। हाम्रो मनले त्यो राम्रो, त्यो नराम्रो भनेर वास्तवमा त्यो वस्तुमा त्यो छैन, तर हाम्रो भावको कारणले गर्दाखेरि त्यो राम्रो नराम्रो, त्यो मनपर्छ मन पर्दैन भनेर हामीले अभिनिवेश गरिसकेका हुन्छौँ। यसरी अभिनिवेश गरेका जति पनि संसारका सामग्रीहरू छन् ती सबैलाई हामीले अभिनिवेश गरेका हुन्छौँ। त्यसलाई को रूप एउटा हुन्छ, तर त्यसलाई बुझ्दाखेरि आफ्नो चित्तले चाहिँ आफ्नै तरिकाले बनाएर बुझ्छ। यसरी अभिनिवेश गर्छौँ हामी
व अथे याउत
र यसरी गर्नुलाई नै अभिनिवेश गर्नु भनिन्छ।
रूप वेदना
अभिनिवेश भनेको रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान।
अभिनिवेश
रूपमा पनि हामीले विभिन्न तरिकाले अभिनिवेश गरिरहेका हुन्छौँ। यहाँ बुद्ध छ, यहाँ पछाडि चाहिँ पौवा छ, थाङ्का छ।
पौवा
यो थाङ्कामा चाहिँ यो बुद्ध, यो करुणामय, अवलोकितेश्वर, यो प्रज्ञापारमिता, यो बोधिसत्व भनेर अभिनिवेश गरिरहेका हुन्छौँ। यसरी अभिनिवेश गरिरहेको भनेको नभएको ठाउँमा गरेको। उदाहरणको लागि अब यो स्टुडियोमा त वास्तवमा मेरो पछाडि त हरियो पर्दा मात्र छ, त्यहाँ कुनै देवता पनि छैन, केही पनि छैन। तर तपाईँहरूले स्क्रिनमा हेरिरहनु भएकोहरूले चाहिँ देवता देखिरहनु भएको छ। अब देवता नै छैन, तर त्यसमा चाहिँ तपाईँले देवता देख्नुभयो। त्यो कसरी भन्दा विभिन्न प्रकारले त्यहाँ मिक्स गरियो, एडिट गरियो र पछाडि देवता नभएकोलाई पनि देवता छ भन्ने जस्तो गरी देखायो र तपाईँहरूको लागि मेरो पछाडि देवता छ, तर मैले यहाँ फर्केर हेरेँ भने यहाँ हरियो कपडा मात्र रहेको छ। यसरी नभएको कुरालाई नै हामीले अभिनिवेश गर्छौँ
कर्म बने
र त्यो अनुसार फेरि हाम्रो कर्म बन्छ। कर्म बन्दाखेरि अब मन पर्यो मन परेन, नभएकै कुरामा हामीले यो छ भनेर बनाएर त्यसमा दुःख भोगिरहेका हुन्छौँ। अब अभिनिवेश गर्नु वा नगर्नु भन्ने सम्बन्धमा एउटा अर्को उदाहरण दिनु पर्दाखेरि अब हामी यहाँबाट स्वयम्भू गयौँ भने स्वयम्भूको माथि हामी पुग्यौँ र स्वयम्भूको भर्याङ सकिने बित्तिकै हामीले ठुलो वज्र र ठुलो धर्मधातु मण्डल देख्छौँ। त्यो वज्रको मुनि रहेको मण्डलमा झन्डै झन्डै 320 जना देवी देवताहरू कुदिएका छन्। विभिन्न नक्षत्रहरू, बोधिसत्वहरू, ग्रहहरू, बुद्धहरू, पञ्चबुद्ध, मञ्जुश्री आदि देवी देवताको स्वरूप त्यस मण्डलमा कुदिएको छ।
मण्डल दुने
त्यो एउटा मण्डलमा मात्रै त्यति धेरै देवी देवताहरू कुदिएका छन्। तर त्यसरी कुदिएका देवी देवताहरू, बुद्ध बोधिसत्वहरू भएको कारणले गर्दाखेरि हामी त त्यहाँ गए बित्तिकै वन्दना गर्छौँ, ढोग्छौँ, घुम्छौँ। तर त्यही ठाउँमा जहाँ चाहिँ यत्रो धेरै देवी देवताहरू कुदिएका छन्, त्यहाँका बाँदरले त्यहीँ दिशा गर्छन्, त्यहीँ चाहिँ पेसाब गर्छन्, त्यहीँ चाहिँ झगडा गरिरहेका छन्। त्यस्तो किन त? उनीहरूलाई पनि यो देवता हो, यहाँ चाहिँ चढ्नु हुँदैन, यहाँ यस्तो गर्नुहुन्न भन्ने छैन नि। अब बाँदरहरूले चलेर चाहिँ त्यहाँ लाखौँ खर्च गरेर चाहिँ सुनको मलम्बा लगाएको थियो, त्यो सुन सबै नै अब खिर गइसक्यो। फेरि त्यसको अब जुन तामा नै देख्ने गरी भइसक्यो। अब यस्तो किन त भन्दाखेरि बाँदरहरूको निमित्त यो देवता हो, यो धर्मधातु मण्डल हो भन्ने छैन। उनीहरूको लागि त एउटा खालि एउटा ठाउँ मात्र हो, त्यहाँ चढाएको चामलहरू चाहिँ खाने, त्यसरी मात्र बुझिरहेका हुन्छन् भने हामीले त्यसमा देवता भनेर अभिनिवेश गरेको कारण गर्दाखेरि हामी त्यसमा भुल्यौँ। तर ती बाँदरहरूलाई मैले ओहो पाप पो गरेछु भन्ने पश्चाताप पनि छैन, केही पनि छैन। यो एउटा अभिनिवेशको उदाहरण हो र यही अभिनिवेश, यसै प्रकारको अभिनिवेश हामीले सबै कुरामा गरिरहेका हुन्छौँ भने अभिनिवेश गरेकै कारणले गर्दा संसार पनि हाम्रो निमित्त भइरहेको हो।
अभिनिवेश।
अब यही अभिनिवेशलाई हामीले बिस्तारै नगर्ने, ओहो यस्तो भइरहेको रहेछ भनेर थाहा पाएर अभिनिवेश नगर्नु नै बुद्ध धर्मको विशेष गरी प्रज्ञापारमिताको अभ्यास हो।
बौद्ध धर्म।
ठिक त्यसरी नै
आथन पञ्चस्कन्ध
यहाँ पञ्चस्कन्ध भन्ने एउटा सब्जेक्ट छ।
व्याख्या चाहिँ
अब यसको व्याख्या एकदमै लामो पनि छ। लामो भए पनि एकदमै थाहा नपाई नहुने भएको कारणले गर्दा यो पछिको विषयमा, पछिको भागमा चाहिँ विशेष यसकै वर्णन आउने भएको कारणले गर्दाखेरि हामीले यसलाई बुझ्ने प्रयत्न गरौँ।
भागे चाहिँ
अब पञ्चस्कन्ध भन्दा बुद्ध धर्ममा श्रावक, प्रत्येक, महायान, वज्रयान सबैमा नै एकै नासले महत्त्वपूर्ण विषय हो र यो विषय जति आए पनि हामीले यसलाई ठिक रूपमा नबुझिरहेको हुन सक्छ।
ठिक रूपमा
मैले यो धेरैले चाहिँ सही रूपमा नबुझेको देखेँ। बुझ्नेकाहरूले त बुझिरहनु भएको छ, ठिकै भयो। तर अब यो युट्युबमा रहेको प्रज्ञापारमिता कक्षा सबैले हेर्न सक्ने भएको कारणले गर्दाखेरि अब जसलाई त थाहा छ उसलाई त थाहा नै छ। जो चाहिँ धर्ममा नयाँ हुनुहुन्छ उहाँहरूलाई यो प्रज्ञापारमिता भनेको के रहेछ भन्ने नहोस् भन्नुको निमित्त चाहिँ यसको अर्थ लाग्न सक्ने होस् भन्नुको निमित्त चाहिँ पञ्चस्कन्धको व्याख्या आज गर्नेछु।
अर्थ लगे
पञ्चस्कन्ध भन्ने विषय सबै बुद्ध धर्ममा आउँछ, चाहे तपाईँ जापानिज भाषामा पढ्नुहोस्, चाहे चाइनिज भाषामा पढ्नुहोस्, चाहे तपाईँले थेरवाद नै पढ्नुहोस्, महायान नै पढ्नुहोस्, सबैमा चाहिँ यो पञ्चस्कन्ध आउँछ। त्यसकारण यो पञ्चस्कन्धलाई बुझिरहनु अत्यन्त जरुरी छ। पञ्चस्कन्ध भनेको चाहिँ पाँचवटा शब्दैले थाहा हुन्छ
चाहिँ थन क्यनी।
कि पञ्चस्कन्ध भनेको पाँचवटाको समूह। पञ्चस्कन्ध, स्कन्ध भनेको चाहिँ समूह। अब यो पञ्चस्कन्ध भन्ने चाहिँ कस्तो त भन्दा नामरूप भनेर पनि भन्छ यसलाई।
नाम
सर्टकटमा भन्नुपर्दाखेरि यसलाई चाहिँ नामरूप भनेर दुईवटाको रूपमा पनि प्रस्तुत गरिन्छ। नाम भनेको चाहिँ हाम्रो माइन्ड हामीभित्रको चित्त भयो। रूप भनेको चाहिँ हामीले बाहिर देखिरहेको, विचार गरिरहेको, विचार गरेर आकारहरू देखेको, कानले सुनेको आवाजहरूलाई पनि, जस्तै नै नाकले सुँघेको गन्धहरूलाई पनि के बास आएछ भनेर हामीले त्यसको प्रकारहरू, जस्तै आँखाले देखेको कुरालाई पनि हामीले मनले विचार गरेर रूपहरू देख्ने, त्यस्तै हामीले छोएर हामीले अनुभव हुने, ती सबैलाई पनि रूप अन्तर्गत राखिएको छ भने हाम्रो शरीर पनि रूप अन्तर्गत नै पर्न जान्छ। अब यो रूप भनेको हामीले देख्न सक्छौँ, सुन्न सक्छौँ, सुगन्धद्वारा थाहा पाउन सक्छौँ। जति पनि बाहिरी रूपहरू छन् ती सबै नै रूपहरू हुन्। जति पनि स्वरद्वारा हामीलाई कुरा थाहा हुन्छ, क ख ग अ भन्ने विभिन्न साउन्डहरूले हामीलाई विभिन्न भाव दिन्छ, त्यसलाई पनि हामीले रूप नै भन्छौँ।
अथवा ज्ञान खौ रूप खौत
अथवा चक्षुर विज्ञान, चक्षुर विज्ञानबाट देखेको, आँखाले देखेकोलाई हामीले चक्षु रूप भन्छौँ, कानले सुनेकोलाई हामीले शब्द रूप भन्छौँ, नाकले सुँघेकोलाई हामीले गन्ध रूप भन्छौँ।
शब्द रूप गन्ध
त्यस्तै नै हामीले जिब्रोले चाखेकोलाई चाहिँ हामीले रस रूप भन्छौँ।
गन्ध रूप साउत चाहिँ मे साउ
अब जिब्रोले थाहा पाउने कुरा कानले थाहा पाउँदैन, कानले थाहा पाउने कुरा जिब्रोले पनि थाहा पाउन सक्दैन।
मे न चाहिँ
यसरी प्रत्येक विषयको आफ्नो विषय हुन्छ र त्यही कुरालाई मात्र उसले जान्छ। अर्थात् चाहिँ हाम्रो इन्द्रियले के के आवाज आयो, एउटा उदाहरण लिउँ।
इन्द्रिय
हामीसँग 5 इन्द्रिय छन्, आँखा, कान, नाक, मुख, शरीर। अब यसमा म र मेरो, हाम्रो म भन्ने भाव त वास्तवमा हाम्रो ब्रेनको पछाडिको पार्टमा मात्र बनेको छ।
ब्रेन जुने
हामीले जसरी बुझिरहेका छौँ, अनुभव गरेका छौँ, त्यो सबै नै हामीले मनभित्र मात्र बुझिरहेको कुरा हो।
मने
मनमा बुझ्नुको निमित्त सबैभन्दा पहिला इन्द्रिय मार्फत इनपुट हुनुपर्छ। इन्द्रिय मार्फत त्यो हाम्रो मनमा पुग्छ र त्यो डाटालाई बुझेर यो यस्तो भनेको, त्यस्तो भनेको, यो यस्तो विषय हो, यो रातो, निलो, हरियो भनेर त्यसपछि मात्र भित्र गइसकेपछि मात्र हाम्रो मनले चिन्छ। र त्यसरी चाल पाउनको लागि एउटा डिभाइस, आजभोलिको भाषामा भन्नुपर्दा डिभाइस भन्नु पर्यो। जसरी मोबाइल,
मोबाइल
म यहाँ छु तर मेरो घरमा कसैले, मेरो परिवारले घरमा बसेर मेरो नाम लियो भने मैले उसको स्वर त सुन्दिनँ नि। तर आजभोलि यस्तो एउटा यन्त्र डिभाइस बनिसकेको छ कि उसले त्यो डिभाइसलाई भन्छ र त्यो डिभाइसले तरङ्गको रूपमा यहाँसम्म आएर पनि सङ्केत दिन्छ र त्यो सङ्केतको रूपमा मैले ओहो मलाई त घरबाट फोन आयो भनेर थाहा हुन्छ।
प्रक्रिया
र यसरी हुने एउटा प्रक्रिया हाम्रो इन्द्रियले पनि यसरी नै प्रक्रियात्मक रूपमा काम गर्छ। कान मात्र छ, अझ कानले सुन्दैन भने हामीले आँखा भए पनि स्वर सुन्न सक्दैनौँ, डिभाइस भएन नि त।
आवाज चाइम डिभाइस। थन
ठिक त्यसरी नै हाम्रो पञ्च इन्द्रिय भनेकै एउटा डिभाइसको रूपमा रहिरहेको छ र यो हाम्रो इन्द्रिय, हाम्रो आत्मा, हाम्रो चित्त होइन।
तयाचौँ आत्माया झिउ चित्तया चाहिँ यो
हाम्रो कान, हाम्रो आँखा भनेको यो डिभाइस मात्र हो। हामी कान नभए पनि हामी बाँचिरहन सक्छौँ नि, हामी आँखाले नदेखे पनि हामी बाँचिरहन सक्छौँ नि। त्यसकारण यो भनेको चाहिँ डिभाइस छ र डिभाइसले काम गरिरहेको नगरेको भन्ने मात्र हो। अब यहाँ मैले कुरा गरिरहेको छु, तपाईँले सुनिरहनु भएको छ, देखिरहनु भएको छ, त्यो पनि इन्द्रियको माध्यमबाट भइरहेको हो।
अथवा बौद्ध धर्म
त्यसैले सम्पूर्ण बुद्ध धर्मको धर्म भनेकै यसलाई नै व्याख्या गर्नुको निमित्त, यसलाई नै बुझाउनुको निमित्त यसरी चाहिँ संसार छ है, इन्द्रिय माध्यमले मात्र संसार चलिरहेको है भनेर बुझाउनको लागि बुद्ध धर्मको दर्शन रहेको छ। र यसलाई बुझ्नको सम्बन्धमा पञ्चस्कन्धमा रूप, नामरूप भन्ने दुईटा भयो। रूप भन्ने बित्तिकै अब जति पनि देखिने कुराहरू ती सबै भयो भने, अघि बताएको व्याख्या गरेका सबै भयो भने ती रूपहरूभित्र गएर चाहिँ अब वेदना, संज्ञा, संस्कार र विज्ञान भन्ने चारवटा कुराहरू हाम्रो चित्तमा हुन्छन्। वेदना, संज्ञा, संस्कार, विज्ञान। रूपभित्र आइसकेपछि त्यो रूपको आधारमा हामीले के देख्छौँ, त्यसको आधारमा हामीले वेदना गर्छौँ। त्यो रूप राम्रो छ मनपर्छ भन्ने कि नराम्रो छ मन पर्दैन, अथवा चाहिँ मनपर्छ पनि होइन मन पर्दैन पनि होइन के भनेर अब त्यसलाई वेदना गर्छौँ। रूपभित्र आउने बित्तिकै अब त्यसलाई हामीले वेदना गर्छौँ, त्यसलाई चाल पाउँछौँ र चाल पाउने बित्तिकै त्यसको क्वालिटीलाई हामीले हेर्छौँ।
धुनसाथै उके
हाम्रो मनले चाहिँ अटोमेटिकली नै एकदमै एक सेकेन्डभन्दा कम समयमा नै पुरा फङ्सन गरिसकेका हुन्छ।
चाहिँ हो ज्याइ
अर्थात् आँखामा रूप आउने बित्तिकै त्यो राम्रो हो नराम्रो हो, राम्रो नराम्रो भनेको सुख वेदना र दुःख वेदना आउँछ।
बालाउ अथवा बामलाउ
राम्रो अथवा नराम्रो अथवा चाहिँ दुइटै होइन, मात्र चाल पाएको पनि हुनसक्छ।
चाचक चाउ बालाउ
जब हामीले राम्रो भन्ने मनमा आउने बित्तिकै अब त्यसमा चाहिँ राग आउँछ।
भाव
राम्रो भन्ने बित्तिकै रागको भाव आउने भयो, नराम्रो भन्ने बित्तिकै द्वेषको भाव हामीमा आइसकेको हुन्छ।
द्वेष भाव
त्यसकारण यो राग र द्वेष भनेको चाहिँ सबै विषयमा एउटा कन्टिन्यू भाव सरी आइरहेको हुन्छ। घरमा बसे पनि, गीत सुने पनि, टिभी हेरे पनि सधैँ यो भइरहेको हुन्छ, चलिरहेको हुन्छ। र यो वेदना हुनु, यो चाल पाउनु भनेको पहिला कुनै पनि वस्तुलाई चाल पाउनु अगाडि रूप, रूपपछि वेदना हुन्छ, वेदनापछि संज्ञा हुन्छ। संज्ञा भनेको यो यस्तो प्रकारको रूप, यो यस्तो आकारको, यस्तो रङ्गको, यत्रो लामो, यत्रो आकारको भनेर हामीले त्यो सबै संज्ञा गर्छौँ। उदाहरणार्थ यहाँ कोही एकजना व्यक्ति आयो भने त्यो व्यक्ति मैले पहिलोचोटि देखेको हो भने त्यो मान्छे यत्रो ठुलो छ, उसको अनुहार यस्तो छ भनेर हामीले सबै नै संज्ञा गरिसक्छौँ। र संज्ञा भनेकै त्यसलाई पहिचान गर्नुको निमित्त लक्षणहरू लिनुलाई नै संज्ञा भनिन्छ। यसरी चिनिसकेपछि रूप, वेदना, संज्ञा, त्यसपछि के आउँछ त? संस्कार आउँछ। संस्कार भनेकै त्यो संज्ञाको आधारमा संज्ञा हामीले माइन्डमा राख्छौँ र पछि त्यो मान्छे देख्ने बित्तिकै हामीले अब संज्ञा बनाउँदैन, अब त्यो संस्कारले अब त्यहाँ काम गर्छ। संस्कारद्वारा नै फलानु व्यक्ति यस्तो त्यस्तो पहिला यहाँ आएको भनेर पुरा पहिचान चाहिँ हामीले बनाएका हुन्छौँ। अब नराम्रो भए त्यो त नराम्रो, राम्रो भए त्यो त राम्रो भनेर गरिसकेका हुन्छौँ। पहिला संज्ञा गर्दाखेरि नै मनपर्छ भन्ने संज्ञा गऱ्यौँ भने पछि देख्ने बित्तिकै त्यो मनपर्ने भन्ने संज्ञा हुन्छ। फेरि पहिलोचोटि नै मन नपर्ने भनेर संज्ञा गरेको छ भने दोस्रोचोटि भेट्दाखेरि पनि त्यो मन नपर्ने नै बाट सुरु हुन्छ। यसरी संस्कारले चाहिँ फेरि फेरि रिपिट गर्ने, फेरि फेरि काम गर्ने गर्दछ। कुनै खाने विषय हो भने त्यो मिठो मनपर्ने भयो भने त्यो चिजलाई फेरि फेरि मैले पाएँ हुने, यो खानेकुरा मैले यति बेला खाएको अब त्यो फेरि खान पाए हुन्थ्यो भन्ने हुन्छ। जस्तै एउटा होटलमा जानुभयो, होटलमा खानुभएको कुरा मोमो अथवा चाहिँ समोसा तपाईँले एउटा खानुभयो भने अब पछि त्यो सामान मात्रै देख्दाखेरि पनि, किनभने संस्कार त पहिला बनिसकेको हुँदाखेरि म भोलि पनि जाउँला पछि पनि जाउँला भन्ने त्यो देख्ने बित्तिकै मनमा आउँछ। यसरी जति पनि रूपहरू छन् ती रूपहरूमा मन पर्छ मन पर्दैन गरेर संज्ञा गरिरहेका हुन्छौँ। अब जस्तै हामी गीत सुन्छौँ र फलानुले गीत गाएको एकदमै राम्रो छ भनेर हाम्रो मनमा बनाइसकेका हुन्छौँ, संस्कार बनाइसकेका हुन्छौँ। र पछि उसको कन्सर्ट हुन गइरहेको छ भन्ने बित्तिकै हामी चाहिँ अब त्यहाँ दौडेर चाहिँ हजारौँ पैसा खर्च गरेर पनि व्यस्त भए पनि त्यहाँ कन्सर्टमा गइरहेका हुन्छौँ। अर्थात् त्यो विषयमा हामीले मनपर्छ भन्ने संस्कार बनायो र उसको कार्य हुने भन्दाखेरि अब हामी त्यहाँ चाहिँ जान रिपिटेड एक्टिभिटीहरू गर्छौँ।
रूप, वेदना, संज्ञा, संस्कार
यसरी रूप, वेदना, संज्ञा, संस्कार यी चारवटा कुरा हुन्छन्। रूप भइसकेपछि, रूपभित्र आइसकेपछि माइन्डले गर्ने यी चारवटा कार्यहरू हुन् र यसलाई बुझ्ने, त्यसलाई मेमोरी गर्ने, त्यसलाई रेकर्ड गर्ने, जति पनि हाम्रो मनले चाहिँ त्यसमा लागि परिरहने, चित्त दिइरहनुलाई चाहिँ विज्ञान भनेर भनिन्छ।
मनाउत विज्ञान मरु व मेमोरी न्यन, स्वल,
विज्ञान नभएको भए त्यो मेमोरीमा पनि बस्दैन। सुन्यो, देख्यो, हेर्यो, सक्यो, भोलिपल्ट त्यो मान्छे पनि चिन्दैन।
विज्ञान याना संस्कार
विज्ञानले गर्दा नै वेदनाद्वारा संज्ञा गरेर संस्कार जुन बनाइएको छ त्यो हाम्रो मनमा बसिरह्यो र त्यही अनुसार हामी चल्छौँ।
संस्कार बांमलाः बांलाः धकाः
र यही संस्कार नराम्रोलाई पनि कहिलेकाहीँ हामीले राम्रो संस्कार भन्ने बनाउँछौँ। उपादान भनेको आफूलाई मन पर्यो भने अरूलाई मन नपर्ने कुरा पनि आफूलाई मन परिरहन्छ।
वस्तु व संस्कार दिएको
र किन भन्दाखेरि हामीले त्यस्तै संस्कार बनायौँ,
उयो त नाम दिएकी अथवा
हामीले आफ्नो अनुसार नाम दिइरहेका हुन्छौँ। उदाहरणको लागि हामी नेपालीहरू हौँ भने हामीलाई अफ्रिकन केटीहरू अथवा चाहिँ अफ्रिकन केटाहरू दिन ल्यायो भने हामीलाई मन पर्दैन। कस्तो कालो केटो, उनीहरूको अनुहारै मन पर्दैन, उनीहरूले चल्ने तरिका, उनीहरूको हावभाव नै हामीलाई मन पर्दैन, मन भन्ने चाहिँ हुन्छ र त्यो भनेको दुःख संस्कार हुन्छ। त्यही विषय फेरि फेरि आयो भने पनि हामी तुरन्तै ए त्यस्तो मन पर्दैन भन्ने हामी भनिहाल्छौँ। त्यो भनेको हाम्रो संस्कार हो।
कुछ
यसरी सबै कुरामा खाने, पिउने, हेर्ने सबै कुरा, घर, गाडी, रङ भनौँ, सबैमा चाहिँ हाम्रो संस्कारले काम गरिरहेको हुन्छ। त्यही कारणले भगवान बुद्धले पञ्चस्कन्ध भन्ने विषयलाई पत्ता लगाएर त्यसलाई विश्लेषण गरेर पञ्चस्कन्धले नै संसार भइरहेको रहेछ, पञ्चस्कन्धले नै संसार चलिरहेको रहेछ भनेर चाहिँ धर्मचक्र प्रवर्तन गरेर यसलाई नै निरोध गर्नुपर्छ, हटाउनुपर्छ, पञ्चस्कन्धलाई चिन्नुपर्छ भनेर प्रज्ञापारमितामा थुप्रै ठाउँमा नै पञ्चस्कन्धको व्याख्या गरिरहनु भएको छ। हरेक हरेक ठाउँमा नै यो पञ्चस्कन्ध यसरी मिलिएको, यो विषयसँग यसरी जोडेको भनेर चाहिँ उहाँले भगवान बुद्धले थुप्रै ठाउँमा व्याख्या गर्नुभएको छ। अब यो पञ्चस्कन्ध भन्ने जुन शब्द छ त्यो भइरहेको घटना यो धर्म भएको कारणले मात्र आएको होइन।
घटना धर्म धर्मयो कारण
यो हामीमा धर्म होस् नहोस् त्यो पञ्चस्कन्धको कार्य भनेको प्राणीहरूमा निरन्तर रूपमा, कन्टिन्युस रूपमा भइरहेको हुन्छ। रूप, वेदना, संज्ञा, संस्कार भनेको त्यो सिरियली नै सबै सबै प्राणीमा चाहिँ सधैँ नै भइरहेको हुन्छ। हामीले देखेको, सुनेको, मनले चिन्तन गरेका सबै कुरामा चाहिँ पञ्चस्कन्धले कार्य गरिरहेको हुन्छ, कार्यान्वयन भइरहेको हुन्छ। बुद्ध आएको भए पनि, बुद्ध नआएको भएको पनि यसरी नै संसार चलिरहेको थियो। त्यसकारण यो कुनै धार्मिक विषयवस्तु, आध्यात्मिक विषयवस्तु मात्र होइन, हामी सांसारिक प्राणीहरूसँग सम्बन्धित यो विषय हो।
तसकं बांलाक थुइके माःगु
त्यसकारण यसलाई एकदमै राम्रोसँग बुझ्नु अत्यन्त जरुरी रहेको छ र
छोटकनी व्याख्या
यसलाई हामीले छोटकरीमा व्याख्या गऱ्यौँ।
डायग्रामे डेका बांलाक
अब यसलाई डायग्रामै बनाएर एकदमै राम्रोसँग व्याख्या गर्न सकिन्छ।
अझ याकनं थुइ चाहिँ सम्भावना दु।
त्यसरी व्याख्या गऱ्यो भने हामीले छिट्टै राम्रोसँग बुझ्न सक्ने हुन्छौँ। अब यो प्रयत्न पनि हामी पछि गरौँला।
पञ्चस्कन्ध
अब यो पञ्चस्कन्ध भन्ने चाहिँ यो भयो।
आठन अनुव्यञ्जन
त्यस्तै यहाँ अनुव्यञ्जन भन्ने एउटा छ।
अनुव्यञ्जन
अनुव्यञ्जन भनेको कस्तो हो त भन्दा, व्यञ्जन भनेको राम्रो, राम्रोसँग राख्नु र विभिन्न तरिकाले राख्नुलाई पनि व्यञ्जन भनिन्छ।
व्यञ्जन ढेउ साउ ढेउ
अब यहाँ अनुव्यञ्जन भनेको चाहिँ कुनै मूर्ति तयार भइसकेपछि, त्यसको आकार रेडी भइसकेपछि, अब आकार मात्र आउँदाखेरि नै पनि त्यो पुरुष हो कि स्त्री हो हामीलाई थाहा भइसकेको हुन्छ। अब पुरुष र स्त्रीमा पनि अब राम्रो हो कि नराम्रो हो कि, आकर्षक छ कि छैन, अब आकर्षक के कुराले हुन्छ त भन्दा त्यसमा विभिन्न राम्रोसँग बुट्टाहरू हाल्यो, राम्रोसँग सारीको बुट्टा हाल्यो, त्यहाँ चाहिँ विभिन्न बहुमूल्य पत्थरहरू हालियो, रङरोगन गरियो, पालिस लगाइयो, विभिन्न रङ्गले चाहिँ रङरोगन गरियो, त्यस्तै नै विभिन्न ठाउँमा चाहिँ पेन्ट गरेर एकदमै कम्प्लिट तयार भइसकेपछि हामीलाई चाहिँ त्यो आकर्षक हुन्छ।
रंग पेन्टिङ
चाहे त्यो थाङ्का होस्, फोटो होस्, हामीलाई आकर्षक त्यति बेला मात्र हुन्छ जब राम्रोसँग बुट्टाहरू राखिएका हुन्छन्, राम्रोसँग सजाइएको हुन्छ।
तयार खनी। अनुव्यञ्जन अनुव्यञ्जन अझ
त्यसरी गर्नुलाई नै अनुव्यञ्जन भनिन्छ। अनुव्यञ्जनले गर्दाखेरि हामी अझ विषयवस्तुप्रति चाहिँ आकर्षित हुन्छौँ।
आठो अनुव्यञ्जन व्यवहारेन ज्यान सुन चिज वस्तु सुन सत्ता व खन सत्य
अब यो अनुव्यञ्जन भनेको हाम्रो व्यवहारमा, हाम्रो काममा पनि कुनै पनि वस्तु देख्ने बित्तिकै, त्यसलाई देख्ने बित्तिकै पहिला त्यो पुरुष वा स्त्री अथवा चाहिँ त्यो वस्तु हो भनेर हामीले संज्ञा गर्छौँ।
पुरुष अथवा मिसा गाडी
यो गाडी नै होस्, अब गाडी भए पनि त्यो पुरानो मोडल हो कि नयाँ मोडल हो कि, त्यो नयाँ हो भए पनि अलिकति बिग्रिएको गाडी हो कि, अथवा चाहिँ एसेम्बल नै नगरेको अवस्थाको गाडी हो कि
पुरानो अथवा अथे जीवले के अनुव्यञ्जन बाला मालिक चाहिँ
भनेर त्यसमा अनुव्यञ्जन भनेर हामीले त्यसभित्र चाहिँ राम्रो भनेर खोज्ने।
व्यक्ति तयारी एकदम
व्यक्ति जो तयार छ, एकदमै राम्रो चट्ट परेर लुगा लगाएको छ, त्यो चाहिँ व्यक्ति कतैबाट आइरहेको छ अथवा चाहिँ कसैले मेकअप गर्दैछ भने
जीवले वो यो
उसको अनुहार हेर्ने बित्तिकै उसको आँखा हेरेर ओहो कस्तो राम्रो आँखा, कस्तो नरम छाला, उसको शरीरको आकार प्रकार कस्तो राम्रो भनेर हाम्रो मनले चाहिँ अनुव्यञ्जन एउटा त्यो देखेको कुरामा चाहिँ बुट्टा थप्ने कार्य गर्छौँ। त्यसकारण हामीले कुनै पनि मान्छे देख्ने बित्तिकै पुरुष कि महिला भन्ने थाहा हुन्छ।
खनसाथ
त्यसपछि अनुव्यञ्जन भनेर हाम्रो चित्तले यो त यस्तो उस्तो भनेर त्यो एउटा शरीरमा नै हामीले थुप्रै आकारहरू खोज्छौँ।
अनुव्यञ्जन वो ठर्चमा नारायण
जस्तै कि नारायण गोपालको एउटा गीत छ, उसको दाँत यस्तो राम्रो, यसको आँखा यस्तो राम्रो भन्ने छ।
होला
अब त्यो गीतमा त्यो गीत पुरा नै एकजनाको अनुहारको वर्णन गरिरहेको छ।
थपाय् मे वर्णन
अब त्यो गीत मात्र सुन्दाखेरि पनि हामीलाई त्यस्तै वस्तुको कल्पना गरेर हामी त्यसमा आकर्षित हुन्छौँ। ठिक त्यसरी नै जति पनि वस्तुहरू आकर्षित हामीलाई गरिरहेको छ, त्यो आकर्षित गरिएको, त्यो मेकअप मात्र गरिएको, अनुव्यञ्जन गरिएको हो।
टिभी वइपि
उदाहरणको लागि टिभीमा आउने समाचार वाचकहरू, उनीहरूलाई देख्ने बित्तिकै अब उसको ड्रेसअप एकदमै चिटिक्क हुन्छ, मेकअपले गर्दाखेरि पनि हामी त्यसप्रति आकर्षित हुन्छौँ। ठिक त्यसरी नै फिल्ममा आउने जति पनि कलाकारहरू छन्, हिरो हिरोइनहरू छन्, तिनीहरू छिनछिनमा मेकअप गर्न जान्छन्।
एकस्का पिने
अलिकति एक्टिङ गर्ने बित्तिकै मेकअप बिग्रिन्छ अनि फेरि मेकअप गर्न सुरु हुन्छ।
बांला।
त्यसरी गरिएर मात्र राम्रो भएका हुन् नि त, राम्रो देखिएका हुन् नि त।
1 घन्टा 2-3 घन्टा
उनीहरू दिनभरि 1 घन्टा 2 घन्टा मात्र हावामा राखियो भने घर फर्किँदासम्म त अनुहारै परिवर्तन भइसकेको हुन्छ, कपाल नै अर्कै भइसकेको हुन्छ, शरीर नै अर्कै देखिसकिएको हुन्छ। तर उनीहरूले बारम्बार मेकअप गरेकोलाई नै हामीले हेरेर त्यसलाई अनुव्यञ्जन भनेको चाहिँ त्यसको मसिनापनहरूलाई हेरेर हामीले फेरि थप कल्पना गर्छौँ र त्यो थप कल्पना हामीलाई झन् थप आकर्षित गर्छ।
कल्पना
यसरी अनुव्यञ्जन भनेको चाहिँ वास्तवमा धर्महरूमा त्यो नभए तापनि त्यसमा हामीले बिस्तारै निर्माण गर्छौँ, आफैले निर्माण गर्छौँ र आफै त्यसमा आकर्षित हुन्छौँ। त्यसको अर्को उदाहरण दिनुपर्दा बिहे गर्नु अगाडि केटा हेर्न जाने, केटी हेर्न जाने भनेर हामी जान्छौँ। त्यसरी केटा हेर्न जाने, केटी हेर्न जाँदै गर्दाखेरि बेहुला हुनेवाला अथवा चाहिँ बेहुली हुनेवाला एकदमै मेकअप गरेर एकदमै राम्रो बनेर एकदमै सुशील रूपमा चाहिँ प्रस्तुत हुन्छन्।
तर उके यो मोयोपट्टि योला झिसा
तर अब केटा हेर्न जाने, केटी हेर्न जाने भने वास्तवमा हामीले देख्ने भनेको त अनुहार मात्रै हो। अनुहार बाहेक त हामीले अरू केही पनि देख्दैनौँ, भित्र त हामीले केही देख्दैनौँ।
वस्तु
तर बाहिरी आवरणको आधारमा त्यसमा अनुव्यञ्जन गरेर हामी आकर्षित हुन्छौँ।
आकर्षण
यसरी आकर्षित हुनु भनेकै हामीले आफूले आफूलाई धोका दिनु हो। यस्तो हो, सबै नै जति पनि राम्रो नराम्रो भन्ने छन् यो यस्तै नै हुन्, अनुव्यञ्जनकै कारणले गर्दा हो, वास्तवमा रियलमा चाहिँ छैन भनेर अनुव्यञ्जनलाई चिन्नुपर्छ। तसर्थ अनुव्यञ्जन पनि पञ्चस्कन्ध अन्तर्गत नै पर्न जान्छ। पञ्चस्कन्धले चिन्ने काम गर्छ। चिन्ने बित्तिकै अब हाम्रो अनुव्यञ्जनले काम गर्छ, त्यसलाई अझ मेकअप गरेर अझ आकर्षक बनाइदिन्छ र त्यसलाई आकर्षक बनाएर हाम्रो मनमा चाहिँ राग अथवा चाहिँ द्वेषभाव पैदा गरिदिन्छ। अब मन नपर्ने मान्छे हो भने मन नपर्ने नै दृष्टिको रूपमा हेर्छ, उसको देह राम्रो छैन, ऊ हलैको राम्रो छैन, उसले बोलेको राम्रो छैन, यसरी हामीले द्वेषभाव निकाल्न थाल्छौँ र यसरी द्वेष किसिमकै अनुव्यञ्जन हामी बनाउँछौँ।
द्वेष किसिमको संसार चाहिँ चले व्यवहार।
यस प्रकारले यो संसार हामी चलाइरहेका छौँ, हामी यसरी चलिरहेका छौँ, हाम्रो व्यवहार यसरी नै चलिरहेको छ। त्यसकारण यी शब्दहरूलाई बुझ्दै बुझ्दै हामी अगाडि बढ्नु पर्दछ। यसरी आज हामीले केही शब्दहरूको व्याख्या गऱ्यौँ र आजको कक्षा हामी यतिमै राखौँ।
यो शब्द।
सीतेतु एतत् विसामृति चिन्तेत साध्यतु मेतत् मनसा च भवान्। तेन च सद्गति जन्तुरशेष भवतो भुवने यातु हि वास। अतीतानागतप्रत्युत्पन्नं सकल धर्मराज तथागतपिन्सं गु धर्म आश्रय बिज्यात, थ्व धर्म आश्रय नं अथे जुइमा। इति श्री जगत्प्राणिया नमो रत्नत्रयाय।